धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
सर्वोच्च अदालतको कायममुकायम प्रधानन्यायाधिशको जिम्मेवारी वरिष्ठ न्यायाधीश ओमप्रकाश मिश्रले सम्हाल्नु भएको छ। कायममुकायम प्रधानन्यायाधीश दीपकराज जोशी आइतबारबाट बिदामा बसेपछि दोस्रो वरीयतामा रहनुभएका वरिष्ठ न्यायाधीश मिश्रले कायम मुकायमको जिम्मेवारी सम्हाल्नु भएको हो। प्रधान न्यायाधीशमा प्रस्तावित कायममुकायम प्रधानन्यायाधीश जोशीलाई संसदीय सुनुवाई विशेष समितिको शुक्रबारको बैठकले अस्वीकृत गरेपछि आइतबारबाट बिदामा बस्नुभएको थियो। जोशीको सोही जिम्मेवारी वरिष्ठ न्यायाधीश मिश्रले आइतबारबाट सम्हाल्नु भएको सर्वोच्च अदालतका प्रवक्ता भद्रकाली पोखरेलले जानकारी दिनुभयो।
सर्वोच्च अदालतको काम कारबाही सम्माननीय कायममुकायम प्रधानन्यायाधीश ओमप्रकाश मिश्रज्यूबाट पेशी नियमित रूपमा पेशी तोक्ने र अरू प्रशासनिक काम कारबाही गर्ने काम चाहिँ सम्पन्न भएको अवस्था छ। सर्वोच्च अदालतमा नियमित रूपमा पेशी तोक्ने समय, पेशी सार्वजनिक हुने समय भनेको दैनिक बिहान 10 बजेको समय हो र आज पनि नियमित रूपमै बिहान सधैँ नियमित रूपमा प्रकाशित हुने समयमै सम्माननीय कायममुकायम प्रधानन्यायाधीश श्री ओमप्रकाश मिश्रज्यूबाट पेशी तोकिएको थियो। यसरी पेशी तोक्ने क्रममा 8वटा संयुक्त इजलासहरू थिए र आज जम्मा 466वटा मुद्दाहरू पेशीमा रहेकोमा सम्माननीय कायममुकायम प्रधानन्यायाधीश श्री ओमप्रकाश मिश्र श्रीमान र माननीय न्यायाधीश श्री बमकुमार श्रेष्ठ श्रीमानको इजलासमा 57वटा मुद्दा पेशीमा चढेका थिए। त्यसमध्ये 4वटामा फैसला भएको अवस्था छ।
सर्वोच्च अदालतमा आइतबार 57 थान मुद्दा पेशीमा चढेको थियो। त्यसमध्ये 4वटा मुद्दा फैसला गरिएको पनि प्रवक्ता पोखरेलले बताउनुभयो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।